यहाँ हर्षकिर्ति महाविहार, यो हिराकाजी शाक्यजीको विहार, यो स्थापना भएको यहाँ नेपालगञ्ज बाँकेमा। भित्रको धम्म हल चाहिँ यस प्रकार रहेको छ र यहाँ हाम्रो हिराकाजी शाक्यज्यूको दम्पति, यहाँहरूको कारणले नै हाम्रो अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहारका बिल्डिङहरू पनि खडा भएको छ, ठडिएको छ। तसर्थ यहाँहरूको पनि दिवंगत भएर जानुभएका हाम्रा हिराकाजी शाक्यज्यू र उहाँको परिवार मङ्गली माया शाक्यज्यूको पनि सुगति निर्वाणको कामना गर्दछौँ। र यो चाहिँ धम्म हल, यहाँ चाहिँ हाम्रो अनागारिका यशोधरा ज्यू बस्नुहुन्छ। यहाँ हर्षकिर्ति महाविहार कहाँ परेर बागेश्वरी फेरि?
यो के हो त?
यहाँ त होइन, यहाँ त बुद्धकै हो। यहाँ त बुद्धकै। हर्षकिर्ति बुद्ध विहारमा आएको उसमा यहाँ अहिले छठ पर्वको कारणले गर्दाखेरि यहाँ नदीमा यो छठ पर्वको कार्यक्रम पनि भइरहेको छ र यहाँ एउटा बागेश्वरी मन्दिर पनि रहेको छ अरे गुरुमाले भन्नुभएको। हामी अब बागेश्वरी मन्दिरतिर लागिरहेका छौँ। त्यता गएर चाहिँ हामी दर्शन गर्दै कुनै पनि धर्मावलीको मन्दिर होस्, मस्जिद हो, हामी चाहिँ दर्शन गर्दै निक्लिनेछौँ। यहाँ चाहिँ यो पनि छठ पर्व, छठ पूजा, उहाँहरूको आस्था मङ्गल होस्, यहाँहरूले सोचेको ताकेको आँटेकोहरू हजुर सम्पूर्ण पूर्ण भएर जाओस् हस् गुरुमा। र यहाँ हाम्रो उपासिकाहरू जाम हिँड्नुहोस्। र अहिले हामी यो बागेश्वरी मन्दिरभित्र प्रवेश गरिरहेका छौँ। यहाँ चाहिँ यज्ञ गर्ने स्थल रहेछ। गणेशको मूर्ति यहाँ हाम्रो भन्ते हजुरहरू पनि आउनुभएको छ। कस्तो छ मौकामा चौका एक स्थानमा आएको, त्यही स्थानको छेउछाउमा चाहिँ हामीले यो चाहिँ हाम्रो गङ्गाजी चाहिँ सेल्फी लिनमा मस्त हुनुहुन्छ, घुम्दै जाने भिडियो गर्दै। यहाँबाट पनि यो प्रवेशद्वार रहेको छ बागेश्वरी मन्दिरको। सबै जानुहुन्छ। ल जय माता दी, शक्तिपीठ श्री बागेश्वरी शरणम। यस ठाउँ निर्माणबाट र मन्दिर अगाडि पिठ्यु गरी फोटो खिच्न सख्त मनाही छ। यता चाहिँ यता फर्किनु हुन्न है, अब उता लेखे अनुसारमा त्यहाँ हेर्नुभएको छ, पीठ फर्काएर फोटो खिच्न सकिन्न। यहाँ पनि बाबाजी। ल भर्खरै हामी चाहिँ भित्रबाट आएका छौँ, भित्र गएर दर्शन गरेर आएका छौँ र यहाँ फोटोसुट चलिरहेको रहेछ। ल उभिनुहोस्।
ल फोटोसुट चलिरहेको अवस्था छ। ल ठिकै छ। ल यो बागेश्वरी मन्दिरको पनि हामी दर्शन गरेर सम्पूर्ण अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहारका टिमहरू फर्किरहेका छौँ। साथमा हाम्रो गौतम शिशिर भन्ते हजुर पनि हुनुहुन्छ भने अब हामी यता अर्को मौकामा चौका छठ पर्वको अवसरमा चाहिँ यहाँ यो पोखरीको वरिपरि पनि अब हामी डुल्न गइरहेका छौँ। छठ पर्वको अवसरमा यहाँ पोखरीमा मेरो यो हात चल्दैन।
आज कस्तो लाग्यो हजुरलाई? एउटा बुद्ध विहार हेर्न आउन कारणले हजुरले तीन तीन ठाउँको रमाइलो हेर्नुभयो। हजुर,
बुद्ध विहार, के अरे बुद्ध तपो बुद्ध विहार, अनि यहाँ धर्मकीर्ति बुद्ध विहार, अनि बागेश्वरीको दर्शन
बागेश्वरी, र छठ पर्वको लागि यो कस्तो लाग्यो?
राम्रो
अनि ल साधु साधु, सबैको मङ्गल भएर जाओस्। हजुरलाई कस्तो लाग्यो सर?
साधु साधु।
कस्तो ठिक लाग्यो? रमाइलो भएको छ सर? वीर सरलाई?
मलाई एकदम राम्रो लाग्यो, घुम्ने मौका पाएँ, छठ पूजा पनि हेर्न पायो, खुसी छु।
साधु साधु। है त, साधु साधु। ल दिदीलाई कस्तो लाग्यो सर?
असाध्यै राम्रो लाग्यो।
हजुरलाई कस्तो लागिरहेछ तुलसी दिदी?
भन्नुपर्दा ठिकै हो।
ल ल। अनि हाम्रो बाबुलाई कस्तो लागिरहेछ बाबु?
यो मन्दिरभित्र के
हाम्रो बाबुलाई कस्तो लागिरहेछ?